भोलि यानि कि असोज 17 गते घटस्थापनाको दिन एउटा नयाँ चलचित्र नेपालमा आउँदैछ, बेहुली फ्रम मेघौली। निश्चल बस्नेत र स्वस्तिमा खड्काको यो धमाकेदार चलचित्रले कति सो पायो त हलमा, यस विषयमा हामी आज चर्चा परिचर्चा गर्नेछौँ। साथै खुस्मा चलचित्र, धीरज मगर उपासना सिंह ठकुरीको धमाकेदार चलचित्र खुस्माले आजको दिनसम्म आइपुग्दा कति कमायो त, विशेष गरी हिजो यानि कि मङ्गलबारको दिन कति कमाउन सफल भयो यो चलचित्रले, यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। साथै पल्साले जापानमा कतिको हङ्गामा मचाएका छन् त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीले साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न मैले सुरु गर्न चाहेँ यता बेहुली फ्रम मेघौलीबाट। बेहुली फ्रम मेघौली, निश्चल बस्नेत र स्वस्तिमा खड्काको यो फिल्मको क्रेज कतिको छ भन्नुहोस्?
अहिले होइन, अहिलेको समयमा के तपाईहरु एकदमै ठुलो चलचित्र, एकदमै बिग हाइप मुभी कुन चाहिँ चलचित्रलाई अहिले प्रतीक्षा गरेर बस्नु भएको छ त भनेर कसैलाई सोध्ने हो भने उसले सिधा सिधा उत्तर दिन्छ बेहुली फ्रम मेघौली भनेर, होइन।
हो
अहिलेको अवस्था त्यस्तो छ है, किन भन्दा एकदमै बिग हाइप भएको मुभी अहिले रिलिज भएको छैन नि त, होइन। त्यसैले पनि चलचित्र बेहुली फ्रम मेघौलीले धमाका मचाउने देखिएको छ। यसले हलमा एकदमै राम्रो सो पाएको छ, पहिलो कुरा।
हो र?
हलमा यसले बब्बाल सो पाएको छ है, पहिलो कुरा। दोस्रो कुरा, यसले भोलिको दिनमा बक्स अफिसमा फाडेर राख्ने सम्भावना पनि देखिएको छ।
कसरी?
किन भन्दा अब तपाईँलाई भनिहालेँ, यो भनेको कमेडी जनराको फिल्म हो। यस्तो खालको फिल्मलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराउँछन्। चलचित्रभित्र निश्चल बस्नेत, स्वस्तिमा खड्का, विजय बराल लगायतका थुप्रै कलाकारहरू छन् जसले चाहिँ हँसाउनका लागि माहिर छन् के, हँसाउनका लागि माहिर छन्। विशेष गरी तपाईँहरू एकदमै हाँस्न चाहनुहुन्छ भने यो चलचित्र हेर्न जानु होला है, हाँस्नकै लागि बनेको चलचित्र हो। यस्तो खालको चलचित्रलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराउने भएकै कारणले गर्दा पनि हलवालाले बब्बाल सो दिएको छ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले 73वटा सो दिएको छ है, भ्याली अनि भ्याली, भ्यालीभन्दा बाहिर गरेर है। त्यसै गरी चेन आइएनआईले 14वटा सो उपलब्ध गराएको छ। त्यसै गरी वान सिनेमाजले 9वटा, एफक्युबले 7वटा गरी जति पनि नेपालभरि मल्टिप्लेक्सहरू छन् नि ती सबैमा लगभग 200वटा भन्दा बढी स्क्रिनमा यो चलचित्र रिलिज हुँदैछ। भनेपछि तपाईँ आफै सोच्नुहोस् है, यसले कतिको धमाका मचाउँछ भनेर।
एकदमै बबाल बबाल भनेपछि पक्कै पनि बेहुली फ्रम मेघौली बबाल गर्छ होला होइन?
हो, एकदम एकदम। किन भन्दा यो चलचित्रको एडभान्स बुकिङ पनि खुलिसकेको छ होइन। हुन त एडभान्स बुकिङ हिजैदेखि खुलेको होइन, खुलिसके पनि चलचित्रको एडभान्स बुकिङ भने अब अलिअलि अलिअलि गर्दै हुँदैछ। यो चलचित्रको आज बेलुकासम्मको एडभान्स बुकिङको अवस्थालाई हेरेर यसले साँच्चीकै कति कमाउला त भनेर भोलि बिहान लगभग हामीले अनुमान लगाउन सकिन्छ है। तर यो चलचित्र यो त ल्याइहालिन्छ नि सर, भोलि बिहान सबैभन्दा चाँडोभन्दा चाँडो हामीले चलचित्रलाई हेरेर बिहानमै हामीले चलचित्रलाई हेरेर होइन रिभ्यू ल्याइन्छ।
अनि यसको रिभ्यू ल्याउनुहुन्छ हुन्न भोलि?
लगभग 12 बजेसम्ममा चलचित्र बेहुली फ्रम मेघौलीको रिभ्यू हामीले लिएर आउनेछौँ।
12 नभए 1 बजीसम्म जसरी पनि आइपुग्छ होइन? ल ठिक छ। अनि सर हामी अब लागौँ खुस्मा चलचित्र। खुस्मा चलचित्रले कति कमाउन सफल भयो सर अहिलेसम्म?
खुस्मा पनि यस्तो भयो कि मैले चाहिँ सोमबारसम्मको अवस्थालाई हेर्ने भने खुस्माको अवस्था पनि अलिकति नाजुक देखिएको थियो कि अब खुस्मा पनि सकियो होइन, अब खासै धमाका गर्दैन होला। किन भन्दा अब त अब भोलिदेखि त नयाँ फिल्म पनि आउँदैछ, अब खासै खुस्माको तागत छैन, अब जति कमायो कमायो, जेस बक्स अफिसमा हिट भयो भनी सोचेको थिएँ।
आउँदैछ, भ्याइयो।
फेरि हिजो मङ्गलबारबाट चलचित्रले बक्स अफिसमा धमाका मचाउन सुरु गरेको छ। विशेष गरी काठमाडौँ भन्दा पनि भ्यालीभन्दा बाहिर, भ्यालीभन्दा बाहिर पनि विशेष गरी पोखरामा यसले आगो बालिरहेको छ है। अझै पनि यसले धमाका मचाइरहेको छ। हिजोको दिनको चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा पनि 10 लाख बराबरको बक्स अफिसमा कलेक्सन गर्न सफल भएको छ भने आजको दिनमा पनि 10-15 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ।
एकदमै सर, एकदमै बबाल। अनि टोटल कलेक्सन कति भयो सर?
टोटल चाहिँ यो चलचित्रको होइन 5 करोड 25 देखि 30 लाख बराबरको रहेको अनुमान लगाएको छ र चलचित्र बक्स अफिसमा एकदमै धमाका मचाइरहेको छ। अझै धेरै कमाउन सक्ने सम्भावना पनि देखिएको छ है। यो चलचित्रको बजेट पनि धेरै छैन कि जम्मा 2 करोड बराबरको रहेको छ। बक्स अफिसमा हिट हुनका लागि 4 करोडभन्दा माथि कमाउनु पर्थ्यो, चलचित्रले कमाइसकेको छ। लगभग लगभग यो चलचित्रले अझै धेरै बक्स अफिसमा कमाउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यसलाई लामो रेसको घोडा भन्दा पनि फरक नपर्ने रहेछ।
एकदमै सर, एकदमै। अनि सर हामी लागौँ अब रामायणतिर है। रामायणको प्रमोसनको लागि पल्सा त अहिले जापानमा छन् होइन? जापानमा कस्तो धमाका भइरहेछ?
जापानमा धमाका भइरहेको छ, अब त सकियो पनि होला सर होइन। हिजो पनि लगभग लगभग धमाका धमाका भिडियोहरू पल्साले सेयर गरेका थिए होइन। जे होस् जापानमा फिल्म रावणले आगो बाल्यो, त्यसमा कुनै दुईमत छैन है।
छैन।
जापानमा आगो बाल्यो बाल्यो, नेपालमा बाल्न नसके पनि फिल्म रावणले जापानमा चाहिँ आगो बालेकै हो, मान्नै पर्छ सबैले, ठोकुवाका साथ जापानमा आगो बाल्यो भनेर भन्नै पर्छ हामीले।
नेपालमा आगो बाल्न नसकिने जापानमा आगो बाल्न सक्नुको कारण के होला?
यस्तो हो कि अब मैले तपाईँलाई पहिला पनि भने नि, यो पल्साका फ्यानहरू भनेको देश विदेशमा बढी छन् कि नेपालमा खासै छैन नि त। अब 17-18 वर्ष लागेपछि विदेश कुदिहाल्न पर्छ। यहाँ भनेको त्यही बुढाखाडा हुन्, बुढाखाडाले पल्सालाई मन पराउन्नन्। अब भएका जवान केटाहरू सबै बाहिरै छन् भनेपछि त बाहिर धमाका मचाउँछ यो चलचित्रले, त्यो स्वतः थाहा भएकै कुरो हो होइन। अब सायद नेपालमा रोजगार भएको भए, केही भएको भए अब नेपालमै हुन्थ्यो होला। अब के गर्ने, 17 वर्ष 18 वर्ष लागेपछि त बाहिर कुद्न पर्यो, कुद्न पर्यो, उपाय छैन होइन। चाहे पढ्नको लागि होस् चाहे काम गर्नलाई होस्, जेसुकै गए पनि बाहिर जानै पर्यो। हाम्रो नेपालीहरू त्यस्तै चलनले गर्दा पनि पल्साका फ्यानहरू विदेशमा बढी देखिएका छन्।
हो एकदमै सर, एकदम। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा होइन, अब तपाईँहरूले भोलिको दिनमा कुन फिल्मलाई हेर्नुहुन्छ हलमा गएर होइन, खुसमा हेर्नुहुन्छ अथवा बेहुली फ्रम मेघौली हेर्नुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.